हेलो गाइस, नमस्ते न welcome back. अन्त फेरि पनि म आएँ होइन, आएँ भन्दा पनि निन्द्राले चुर भइरहेको। कहाँ हिँडेको भन्दाखेरि चाहिँ ठ्याक्कै आमाको अघि रातो भइरहेछु। अनि खास चाहिँ म कहाँ भन्दा पनि आज इन्टरभ्यू छ मेरो। काम सकेर अघि त यही बाटो फर्केको बिहान होइन, फेरि अहिले बेलुका, ए बेलुका अरे बिहान, अब एकछिनमा बिहान म 4 बजे फर्केको, 4:30 बजे यही बाटोबाट आएको। अब अहिले 9 बजे फेरि जाँदैछु क्या, 4.5 घन्टा बाटोमा मात्र जाँदा मात्र आधी घन्टा लाग्छ। अनि लगभग 2 घन्टा सुत्यो होला, गएर 2 घन्टा सुतेको। बिहान फेरि यस्तो बिजोग भइरहेको, लास्ट निन्द्रा लागिरहेको छ होइन। अब गएर फेरि इन्टरभ्यू दिनुपर्ने, इन्टरभ्यू त छ्यासी सोध्छ जस्तो लागेको छैन, सोध्दैन रेडी सोध्ला। अनि के भन्ने मलाई थाहा छैन, निन्द्राले चुर छु होइन। कतिखेर त्यहाँ गएर आएर खाना अघि पकाइसकेको छु, खाना खाएर अनि राम्रै 2 घन्टा पनि सुतेर अनि चाहिँ कलेज जाऊँ स्कुल जाऊँ भन्ने सोच छ। निन्द्राले सुत्दै हिँडिरहेको छु होइन। अनि यस्तै छ जापान केटा हो भने यस्तो सजिलो चाहिँ छैन है, काम नहुँदा पनि छैन होइन, हुँदा पनि यस्तो छ, सबै अब यस्तै हो यहाँको कर बाध्यता भनौँ होइन, त्यही हो। काम त गर्नै पर्छ। फेरि कति भने यहाँबाट अहिले म जाँदै गरेको ठाउँ चाहिँ कति मेरोबाट 6 किलोमिटर, झन्डै 7 किलोमिटर छ कि साइकलमा के, 7 किलोमिटर भनेको यहाँ हो अब म होइन, नेपालको बाटोमा भएको भए त पागल हुन्थ्यो। अब झन् यो आज अब इन्टरभ्यू दिएपछि काम फिक्स भएपछि हप्तामा 4 दिन हुन्छ होला, दियो भने 6-6 घन्टा हुन्छ दिनमा। त पनि राति 1 बजीदेखि जानुपर्ने है, बिहान 8 बजीसम्म, अनि आएर यसो सुतेर फेरि स्कुल गएर कसरी गर्ने हो थाहा छैन। अनि अस्तिको त ढुक्क थियो, बेलुका रातभर काम होइन, बिहान आएर एकछिन सुत्दा हुन्थ्यो 1-2 घन्टा जति, 3 घन्टा जति। अब यो त सुताइ पनि यता पनि हुँदैन उता पनि नहुने पो रहेछ त। अनि त्यही भएर गइरहेको छु केटा हो। यस्तै छ अब जापान आउँदैछ त्यो भएर पनि होइन। जापानको डेली लाइफमा चाहिँ यस्तै हो क्या, साइकल यति हाँक्नुपर्छ। आज मात्र मैले लगभग त्यहाँबाट त्यहाँ अहिले भनेपछि अब कति भयो, 7 दुईमा 14, ल 5 किलोमिटर भनौँ, 14 5 19। अब गएको साको यताउति गर्दाखेरि लगभग 20-22 किलोमिटर हान्नुपर्ने कि दिनमा कि यहाँ हो। अनि त्यो छ ताल है। लास्टै गाह्रो गाह्रै छ आज चाहिँ, ओभर निन्द्राले क्या, फेरि हल्का बिरामी पनि भएर होला, ख्यास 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 भइरहेको थियो। अनि त्यही भएर पनि अलिकति गाह्रो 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 भइरहेको थियो क्या काममा। फेरि आज यस्तो भोक लागेको थियो, अहिले पनि भोक लागेको थियो, हिँड्ने बेलामा के खानु भनेर चाहिँ सकेर खाने भनेर आइदिएको। अब गएर अनि दिएर अझ पनि यहाँ आधी बाटो त लगभग आइसक्यो, छिटै हुने रहेछ, धेरै छिटो। त्यहाँ गएर फेरि पर्खी एकछिन बस भन्छ कि अब, अनि एकछिन बसेर दिने अब के भन्छ सुनाउँछु अहिले त पनि। हिजो पनि गएको थिएँ कि म फेरि खास किन गएको भन्दाखेरि मैले सानो मिस्टेकले के भयो भने मलाई चाहिँ एउटा रिलेक्सो भन्छ त फर्म, त्यहाँ आफ्नो चाहिँ डिटेल भर्ने पठाइदिएको थियो आफै उसले नै खास कम्पनीकै। अनि मैले चाहिँ जाने जानेको कुराहरू भरेको थिएँ क्या, त्यसमा चाहिँ उयो हालेको थिएँ विशेष, अब फोन नम्बरहरू हालेको थिइनँ, फोन नम्बरै बिर्सेछु। अनि अर्को कुरा एक दुईवटा कुराहरू बिर्सेको रहेछु, नेपालमा कुन गएको पऱ्यो अनि त्यो कुराहरू बिर्सेको रहेछु। लास्टमा त्यसले भनेको सबै भरेर लिएर आइज, अनि फेरि मलाई फोन भयो, सरले सकिसकेपछि काम भन्दै भन्यो क्या। अनि त्यो सकेर फेरि फोन गरेको थियो रुम लगत्तै आएर। अनि फेरि आज बोलाएको, अब जाँदैछु। आज सबै क्लियर गरेको छु, के भन्छ हेरौँ भन्दै जान्छु म। फाइनल्ली एउटा म चाहिँ पुग्नु पुग्नु आँटेँ होइन। अब यहाँबाट गएर अलिकति अगाडि हो, टक्क जाने। अब के भन्छ, अहिले चुप भइरहेको केही छैन, बोल्ने पनि के बोल्ने हो, यस्तो गिटी लागिरह है, बोल्नु पनि जाँगर आएको थिएन। अहिले चाहिँ यसो भिडियो बनाउँदै पनि जाँगर देखाइरहेको छु अलिअलि, रुघा पनि लागिरहेको फेरि भन्छु। अहिले त्यहाँ गएर के हुन्छ है त। साइकल यस्तो यस्तोमा छिराइरहेको छु है, साइकल कुदाइरहेको छु, मस्त गइरहेको छु। टाइम फेरि धेरै रह्यो कि आधी घन्टा अगाडि हुन्थ्यो है। मान्छे चाहिँ म अगाडि नै गएको राम्रो भन्छ, तर धेरै अगाडि गएँ। त्यहाँ गएर एकछिन बसेर दिने हो, एकछिन बस्ने हो त्यहीँनिर। अनि टक्क लगाएर बुझाइदिने हो, के भन्छ। केटी छ क्या फेरि इन्टरभ्यू लिने, इन्टरभ्यू दिँदैन होला जस्तो लाग्छ मलाई, जहाँसम्म ठिक हो जस्तो लाग्छ उयो गर्दैन। हेरौँ अब के गर्छ। ल मैले अब अहिले टक्क इन्टरभ्यूमा के हुन्छ है, के भन्छ उसले, टक्क सुनाउँछु है म। ल ओके, के हो निन्द्रै भागे भागे जस्तो भयो त केटा हो। के छ टक्क मान्छे छु इन्टरभ्यूमा सकेर म त फर्किरहेको होइन, भर्खर मान्छे छु हानिदिएको गएर। खासै त केही सोधेन मलाई, खासै धेरै सोध्दैन किनकि भाइले सेवाइ गरेको थियो। अनि गएँ, अनि 5 मिनट 10 मिनट अगाडि नै गएको। अनि फेरि फर्महरू चेक गर भन्दै होइन, अनि चेक गरेँ। चेक गरिसके पछाडि अनि ठिक छ भनेर, अँ ठिक छ भने। अनि हेऱ्यो, अनि फेरि गएको स्कुलको नाम चाहिँ मैले नेपालको लेखेको थिएँ क्या। अनि नेपालको लेखेको थिएँ, अनि अहिले नेपालमै पढिरहेको छस्, नेपालमै बसिरहेको छस् भन्दै भने होइन। अनि मैले चाहिँ अनि यहाँ चाहिँ नियम भएको नेपालको हो त्यो उयसको भनेर भनेको। अनि त्यस पछाडि नेपालको होइन त यो चाहिँ लेख भन्दै भन्यो। त्यस पछाडि अनि लेखेँ। अनि अर्को साथीको नम्बर मात्रै लेखेको थिएँ, नाम लेखेको थिइनँ इमर्जेन्सी कलमा। अनि उसको उयो पनि नाम पनि लेख भन्यो, नाम पनि लेख्थेँ। अनि त्यस पछाडि अनि पेपर दियो कि एक बिटा जति टक्क मिलाउन सिकायो। मास अरू बेला त हुन्थ्यो होइन, चलाउँदा त त्यो जिस्किँदा त हुन्छ नि त, तिनीहरूको अगाडि त किन नआएको आज त, मै नर्भस जस्तो भइदिरहेको कि कहिले त्यस्तो नहुने होइन। एक त निन्द्रा लागिरहेको थियो, अनि अर्को त फेरि यो के भन्छ उयो भएर पनि होला क्या। अनि यत्रो बोलिरह, अब मैले त के गर्ने बुझ्ने, त्यति फर्काउन त गाह्रै हुन्छ, र पनि अलिअलि भनिरहेको छु। त्यस पछाडि लास्टमा गरेँ, गर्दा गर्दै 8-10 चोटि गरेँ, 6-7 चोटि गरेपछि भयो। अनि ल ठिक छ भन्दै भन्यो कि राम्रो छ गर भन्दै भन्यो। अनि स्कुलको नाम सोध्यो, स्कुलको सबै सोध्यो, अनि भन्थेँ यो हो। अनि सेन्सेको नामधरि सोध्यो क्या, अनि त्यो पनि भनेँ। अनि त्यस पछाडि गरेर अनि ओके ओके भन्दै भन्यो। अनि त्यस पछाडि त्यो सकाएर अनि त्यहाँको अब रुल्सहरू भन्नु थाल्यो। रुल्सहरू पनि हेरायो, अनि रुल्सहरू हेरेँ। अनि रुल्सहरू यस्तो यस्तो नगर यताउति भन्दै भन्यो होइन। तर जे होस् अनि सिफ्ट त तेरो फेरि भन्छ कि सानगात्सुको जनवरी फेब्रुअरी मार्चको योबाट सानगात्सुको 1 तारिक 2 तारिकबाट आउँछ भन्छ। अनि यत्रो काम नगरी बसिरहेको छु, 2 तारिकबाट भन्छ। अनि मैले भने मैले अहिले कामै गरेको छैन, अनि यसरी त मलाई ढिलो हुन्छ भनेको, कुनै काम गरेको छैन, साँच्ची गरेको छैन भन्छ मलाई त ल है। अनि मैले छैन कामै गरेको छैन, मलाई सिफ्ट चाहियो भनेर भनेको।
अनि त्यसो भए अनि त्यहाँ सिफ्ट हाल्नेमा चाहिँ आफै लेख्नुपर्ने रहेछ क्या। टक्क सिफ्ट उयो गर्नेमा ठक्क लेखेँ। यहाँ त के हो चरा भन्दा पनि धेरै उयो उड्छ ल। यहाँ चाहिँ एउटा दामी सिन आउँछ ल टक्क यहाँ आकाशमा। भएन फोनै घुमेन यार, देखाइदिउँ भनेको छेउबाटै डुले जस्तो लागिरहेको थियो। अनि त्यो गरेँ। अनि त्यस पछाडि अनि यताउति रुल्सहरू भन्यो अनि लेख्यो। अनि कुन कुन दिन भ्याउँछस्, कुन कुन दिन आउँछस्, त्यो दिनको टिक लगा, नआउने दिनको टिक नलगा भन्यो। अनि मैले के गरेँ, सातैवटामा टेम्पो टिक लगाइदिन्छु भनेको। शुभरात्रि राम्रो रे ल, राम्रो लगा अरे, अनि लगाइदिएको। त्यस्तो भयो भने चाहिँ सुरुमै अब जाँदाखेरि मैले अब काम पनि गरेको छैन, सबैमा टिक लगाइदियो भने मलाई जसरी पनि 7मा 4 दिन त दिने हो। अनि अब काम नभएपछि तपाईँले अब जुन दिन भए पनि हालिदिन्छ, काम गरेको छैन यसलाई हालिदिउँ मिलाएर भनेर सिफ्ट हालिदिन्छ। अनि त्यो भएर गरेँ। त्यस पछाडि त्यो गरेपछि अनि फेरि अन्तिममा केही सोध्नु छ भन्नु भएन। मैले भने मलाई कहिलेदेखि सिफ्ट हाल्ने हो भनेर भनेको। अनि म कसरी अनि सिफ्ट थाहा हुन्छ त मलाई भनेर भनेको। अनि मेरो एउटा सँगै पढ्ने साथी थियो, अनि उसको नि सोधेको क्या सुरुमा अगाडि। उसलाई चाहिँ फेरि भन्छ बामबाते भने यहाँ चाहिँ अलिक मेहनत अलिक कम गर्छ कि क्या हो भन्दै भन्दै थियो क्या मलाई। अनि तर त चाहिँ मेहनत गर ल भन्यो क्या मलाई। अनि ल गर्छु भनेको। अनि मेरो मोबाइलमा 4वटा क्यामेरा देखेँ होइन, त्यो मोबाइल अनि 4वटा क्यामेरा देखेँ, कहाँको मोबाइल हो, नेपालको मोबाइल अरे क्या मलाई। अनि मैले अब इन्डियामा किनेको थिएँ, इन्डोनो केटाइरहेछ भन्ने, इन्डियाको मोबाइल भन्नु होइन भनेको, के भन्छ अनि इन्डोनो हो। अनि कति पऱ्यो अरे क्या अझ फेरि क्या। अनि मैले भनेको अनि सानमान गुरायो 3 मान जति भनेर भनिदिएको। सानमान जति 3 मान जति पऱ्यो भनेर मैले त्यतिकै भनिदिएको। त्यो झन्डै 35 परेको थियो, मैले सानमान जति भनिदिएको। अनि छक्क परिदिरहेको क्या फोन देखेर, पल्टाइ पल्टाइ हेर्दै थियो क्या फेरि फोन। अनि त्यो हेरिरहेको थियो। अनि त्यस पछाडि त्यो गरेँ। अनि त्यस पछाडि यहाँ चाहिँ बाटोमा फेरि अब यहाँ चाहिँ उयो गरिदिन्छ क्या, यो यहाँ चाहिँ बाटोमा यो घर बनाउँदैछ साइडमा, अनि यो मान्छे हुन्छ कि यहाँनिर। अनि जापानमा चाहिँ एउटा मेन राम्रो के छ भने केही बाटोको छेउछाउ गर्नु पऱ्यो भने एक्सिडेन्ट हुन्छ भनेर दुईजना मान्छेको तिनजना मान्छेको त कामै हुन्छ कि त्यो साइकल कटाउने के, झन्डा बोक्ने एउटा रातो र सेतो लिएर हिँड्ने ल जा रोक आइज भन्ने, त्यो पनि फेरि कस्तो उयो गरेर निहुरेर कि त्यो उयो गरी गरी गर्छ, त्यो दामी हुन्छ। अनि त्यस पछाडि कुरा यता मोडियो, अनि त्यो कुरा गऱ्यो, अनि सिफ्ट हाल्यो अरे। अनि केही सोध्नु छ भन, कहिलेदेखि सिफ्ट कसरी हुन्छ त भनेको। अनि त्यो साथीलाई भन फोटो खिचेर ल्याइदियो भन, त्यसले ल्याइदिन्छ अनि सिफ्ट हेर अनि आइज भनेर भने। अनि ल भने। अनि अरू केही छ सोध्न भन, केही छैन भनेको, ल जाँदैछु है भन्ने होइन। अनि त्यस पछाडि अनि म हिँडिदिएँ होइन साथीभाइ हो, अब जाँदैछु हिँड्दा यस्तो लागेको थियो त्यस आज एउटा चाहिँ के ढुक्क भन्दाखेरि काम भयो अब भन्ने चाहिँ एउटा ढुक्क भयो। सुरु सुरुमा त अलिकति अप्ठ्यारै होला जस्तो छ, किनकि अर्कोमा पहिले काम गरेकोमा त धेरै काम सिकिसकेको थिएँ, त्यहाँको धेरै कुरा जानिसकेको थिएँ। अब यहाँ चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि जस्तो लागिरहेछ। ठिकै छ, केही छैन, हान्नुपर्छ मेहनत होइन। अनि यस्तो यस्तै छ समग्रमा भन्दै चुरुम जाने हो। भोक लागिरहेको छ लास्टै, फेरि सुताइ छैन आज। त्यसले त्यही देखेर पनि होला, अलिअलि अनुहार न्याउरो न्याउरो देखेर पनि होला सोध्दै थिएँ, काम गरेको छैन भन्दै थिएँ, छैन भन्दै। हुन त कहिले काहीँ गएको, हिजो चाहिँ गएको थिएँ, काम नभए त जता बोलायो त्यतै जाने हो। चाहिँ क्या कुरा गर्दा गर्दै होइन के भयो भन्दाखेरि सोधिरहेको थियो। अनि त्यत्तिकैमा के भन्नु भने इन्डियाको मान्छे, अनि त्यस पछाडि के अरे यो श्रीलङ्का अनि भेटेहरू सबै देशको मान्छेहरू हुन्छ। अनि।
आउँदाखेरि चाहिँ यसो नुहाएर आइज, सास गनाउने हुन्छ नेपाली प्राय प्राय मान्छेको, त्यस्तो छ भने अलिक ख्याल गरेर आइज यताउति भन्ने खालको कुरा गर्यो कि। मलाई हाँस उठ्यो कि होइन, फर्काउनु उयो बोल्नु त्यसरी नआयो भने बुझ्दिनँ नि त। अनि मैले आएँ भने होइन, अनि पछाडि हुन्छ म उयो गरेर आउँछु, सधैँ सब्सक्राइब गरेर आउँछु भने। फेरि कस्तरी फर्किरहेको कि म त हुन त त्यसले नै अप्ठ्यारो लागेको छ क्या होइन, अप्ठ्यारो मान्ने तरिकाले भएर मलाई झन् अप्ठ्यारो लाग्दिरहेको कि त्यसले त्यसो भन्दाखेरि त क्या। अनि त्यही कुराहरू भयो, त्यस्तै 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 कुरा गर्दा गर्दै ल अनि भनेर जा भने, अनि म चाहिँ लक्क हिँडेँ। अर्को काम त अब राम्रै थियो, सच्चै राम्रो भन्दा पनि सिफ्ट दिएको भए त त्यो काम ठिक ठिक थियो। रिग्रेट भन्ने त लाइफमा कहिले पनि गर्नु हुँदैन, गर्दिनँ पनि। अनि त्यो काममा चाहिँ अलिकति अब काम जानिसकेको सजिलो भइसकेको थियो होइन। अब यसमा चाहिँ कस्तो भने भन्दा अब फेरि अब सुरुबाट हान्नुपर्ने हो, अनि फेरि सब कुरा सिक्नुपर्छ। अझै सिकाउँदाखेरि अलिअलि अप्ठ्यारो अप्ठ्यारो भइरहेको थियो। अनि त्यही कुराहरू भयो होइन। यो समग्रमा राम्रै भयो भनौँ न इन्टरभ्यू चाहिँ। अब इन्टरभ्यूको भन्दै अब यति भन्दै आजलाई चाहिँ अब जति पनि अब थियो कुराहरू यहीँ टुङ्ग्याउन चाहेँ। कपाल कपाल कपडा कपडातिर चाहिँ नजाउँ साथीभाइ हो भन्दै आजको भिडियोलाई चाहिँ यहीँनिर टुङ्ग्याउन चाहेँ। ल बाई बाई, नेक्स्ट भिडियोमा दामी लिएर आउँछु अब।